दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ डेस्कको साथमा म अन्जु न्यौपाने। एनटिभी कोहलपुरबाट प्रसारण हुने कार्यक्रम हेल्थ डेस्कमा हामीले मानव स्वास्थ्यमा हुने विभिन्न प्रकारका समस्याहरूको विषयमा दक्ष अनुभवी व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ र आज पनि हामीले बाँके जिल्ला स्वास्थ्य कार्यालय प्रमुख अङ्गद बहादुर साईसँगको आजको हाम्रो बसाइ हुनेछ र त्यस अन्तर्गतमा चाहिँ जनस्वास्थ्य कार्यालयको काम के कस्तो हुन्छ, के कसरी सेवा सुविधाहरू उपलब्ध गर्दै आइरहेको छ भन्ने विषयमा आज हामीले छलफल गर्नेछौँ। सर्वप्रथम त हाम्रो अतिथिलाई आजको स्टुडियोमा स्वागत गरौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ। हजुर, फेरि अलिक मिलाउला।
हजुर, धन्यवाद यहाँलाई। हामीले दिएको सेवाहरूको बारेमा छलफल गर्न यहाँ बोलाउनु भएकोमा एनटिभी कोहलपुरप्रति म आभार प्रकट गर्न चाहन्छु।
हजुर सर, अनि हजुर भर्खरै मात्रै फेरि बाँकेको नेतृत्व लिन यहाँ बाँकेमा हामीले स्वागत गर्न पाएका छौँ, त्यसको लागि हामी बाँकेवासी नै एकदमै खुसी छौँ भनौँ। र जस्तो यो जनस्वास्थ्य कार्यालय भनेर चाहिँ हामीले धेरै सुनेका पनि छौँ होइन, यसले चाहिँ विशेष गरेर के कस्ता खालका कामहरू गर्छ?
हजुर, हस्, धन्यवाद। अब पहिले चाहिँ हामीले जुन जिल्ला जनस्वास्थ्य कार्यालय भनेर भनिन्थ्यो, अहिले स्वास्थ्य कार्यालय भन्छौँ हामीले। र पहिले चाहिँ सङ्घीय सरकारको संरचना अन्तर्गत जिल्लाभरिको काम जनस्वास्थ्य क्षेत्रको काम गर्ने अफिसको रूपमा थियो भने अहिले पछि आएर अब स्वास्थ्य कार्यालय भनेर प्रदेश सरकार अन्तर्गतको अफिस हो। अब अहिले सङ्घीय सरकारको पनि जनस्वास्थ्यको अफिस छुट्टै हुँदैन, हामीले नै कोअर्डिनेसन गर्छौँ। र हाम्रो अफिसको मुख्य मुख्य कामहरू भन्नुपर्दाखेरि हामीले पालिकाहरूसँग मिलेर आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने हो। अर्को चाहिँ यो जनस्वास्थ्य क्षेत्रका अथवा स्वास्थ्य क्षेत्रका सेवा प्रदान गर्ने सबैसँग मिलेर स्टेक होल्डरहरूसँग समन्वय गरेर स्वास्थ्य सेवालाई, त्यसमा पनि आधारभूत स्वास्थ्य सेवालाई बढीभन्दा बढी प्रभावकारी रूपमा प्रदान गर्नको लागि हामीले समन्वय गर्ने हो। त्यसै गरिकन विभिन्न सेवाहरू छन् त्यो अन्तर्गत, जस्तै एउटा खोप सेवा भयो होइन, त्यो खोपमा पनि विभिन्न किसिमका खोपहरू भए। अब पछिल्लो पटक आएर हामी कोरोनाको खोपको पनि कुरा खोपमै जोडेर ल्याएका छौँ। त्यसरी परिवार नियोजन कार्यक्रम भयो। परिवार नियोजनमा पनि हामी अब थायी र अस्थायी बन्ध्याकरण हुन्छ भने अस्थायीमा पनि पुरुषको छुट्टै महिलाको छुट्टै, अथवा थाईमा पनि महिलाको छुट्टै पुरुषको छुट्टै किसिमको सेवाहरू हुन्छ। क्षयरोगको, कुष्ठको बिरामीहरू पहिचान गर्ने, बिरामीहरू पत्ता लगाउने, ती बिरामीहरूलाई उपचारको दायरामा ल्याएर निःशुल्क रूपमा पुरा उपचार गर्ने। त्यसपछि जन चेतनाका पनि थुप्रै कामहरू हामी गर्छौँ, जसले गर्दाखेरि मान्छेको जीवनशैली परिवर्तन भएर रोग नलागोस् भन्नको लागि गर्ने कामहरू पनि हामी गर्छौँ भने खास गरिकन यो अस्पताल र जनस्वास्थ्य बिचको अलिकति फरक थाहा नपाउँदाखेरि नागरिक केही जान्ने बुझ्ने मान्छेहरू र स्वास्थ्यकर्मीहरू पनि आफैमा समस्या पर्ने र सेवामा कन्फ्युज हुने अवस्था छ। त्यो कुरालाई प्रष्ट पार्यौँ भने जनमानसमा, नागरिकमा चाहिँ कुन ठाउँबाट के सेवा प्रदान गर्छ भन्ने कुरा प्रष्ट हुन जरुरी छ। कुनै पनि स्वस्थ मान्छेलाई स्वस्थ राख्ने काम जनस्वास्थ्यको हो। तपाईँ बिरामी छैन, बिरामी नहुनको लागि गर्ने क्रियाकलापहरू जनस्वास्थ्यले गर्ने हो। त्यसमा खास गरिकन जस्तै खोप लगाउन आएको बच्चा बिरामी त हुँदैन, बच्चाले खोप लगाउँछ र बच्चा पछिसम्म पनि खोपबाट बच्ने रोगहरूबाट बच्ने भयो र त्यस्तो महामारीहरू फैलिँदैन र बच्चाको जिउ अकालमा जाँदैन। कुनै कथम कदाचित सामान्य त्यो खोपबाट सर्ने रोगको बिरामी भए पनि त्यसले सिरियस अवस्थामा बच्चालाई पुर्याउन सक्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ खोप सेवा त्यसरी प्रदान गर्छौँ। त्यस्तै अब कोभिडकै खोप हामीले दिँदाखेरि पनि बिरामी बेला त दिँदैनौँ, मान्छे स्वस्थ भएको बेला दिएर मान्छेको इम्युनिटी पावर बढाएर पछि हुने सम्भावित रोग लाग्ने जोखिमबाट हामी बचाउने हो। अब परिवार नियोजनको सेवा लिन आएको महिला बिरामी हुँदैन, उहाँलाई चाहिँ सुरक्षित तरिकाले गर्भान्तर जन्मान्तर गर्नको लागि त्यो सेवा लिने हो। यस्ता खालका सेवाहरू, थुप्रै सेवाहरू जनस्वास्थ्यको क्षेत्रमा पर्दछ, त्यो स्वास्थ्य कार्यालयले प्रदान गर्दछ भने बिरामी जब मान्छे हुन्छ नि अलिकति, त्यो बिरामी भइसकेपछि मान्छे चाहिँ अस्पतालको हुन्छ अथवा डक्टरको हुन्छ।
ओके, जुन स्वस्थ
यो कुरा हामीले प्रष्ट बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ। पहिला यो बाँके जिल्लाको त्यति बेलाको अवस्थामा 46वटा गाविस, एउटा नगरपालिका, अहिले उपमहानगरपालिका भएको अवस्था थियो। पछि कोहलपुर पनि नगरपालिका भयो। यो विकास र बस्तीको क्रममा विकास हुँदै गयो। त्योभन्दा पहिले भएका 46वटा स्वास्थ्य संस्था, एउटा नगरपालिकाको स्वास्थ्य संस्थासहित 47वटा स्वास्थ्य संस्थाबाट हामीले जनस्वास्थ्यको सेवाहरू प्रदान गर्थ्यौँ र त्यहाँ उपचार गर्ने र बिरामी हेर्ने भनेको सामान्य उपचार गर्ने मात्रै हो।
जुन चाहिँ आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पर्दछ। अहिले त अब 8वटा पालिका छन्। 8वटा पालिकामा भएको स्वास्थ्य शाखाहरू पनि कम्प्लिटली जनस्वास्थ्यको काम गर्ने हो। क्युरेटिभ सर्भिस दिने होइन उहाँहरूले, प्रिभेन्टिभ र प्रमोटिभ सर्भिस दिने हो भने एउटा चाहिँ स्वास्थ्य कार्यालय पनि पुरै ओभरअल जिल्लाको लागि स्वास्थ्य आधारभूत स्वास्थ्य सेवाको लागि सहजीकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने अफिसको रूपमा चाहिँ हामी छौँ भने अब भेरी अस्पताल त सङ्घीय अस्पतालको रूपमा हो, उहाँहरूले गर्ने सेवा छुट्टै हुनुभयो। अहिले हामीले बुझ्नुपर्दा, जनमानसले बुझ्नुपर्दाखेरि हामी अहिले बाँके जिल्लामा 8+1 गरेर 9वटा जनस्वास्थ्य सेवा आधारभूत सेवा प्रदान गर्ने संस्थाको रूपमा छौँ भने हाम्रो 81-82वटा चाहिँ वडाहरू छन् भने प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा, स्वास्थ्य चौकी होस् अथवा प्राइमेरी हेल्थ केयर सेन्टर होस्, त्यस्ता किसिमका संरचनाहरू गएका छन् र त्यहाँबाट हामीले दिने मुख्यतया सेवा भनेको आधारभूत स्वास्थ्य सेवा हो। जस्तै तपाईँको एउटा महिला चाहिँ बच्चा जन्माउनको लागि सुरक्षित डेलिभरीको लागि, प्रसुतिको लागि जुन महिलाहरू आउनुहुन्छ उहाँ बिरामी होइन कि, उहाँले बच्चा जन्माउनुहुन्छ, बच्चा ठिकठाक हुन्छ, आमा ठिकठाक हुन्छ, त्यसको लागि ठुलै चाहिँ संरचना चाहिँदैन। तर सिएस गर्नु पऱ्यो भने फेरि कहाँ जानु पऱ्यो त? विशेषज्ञ डाक्टरले सिएस गर्नु पऱ्यो। त्यसैले गर्दाखेरि यो जनस्वास्थ्यले दिने सेवाहरू आधारभूत स्वास्थ्य सेवा खास गरी त्यसमा पनि त्यो आधारभूत स्वास्थ्य सेवा दिएन भने स्वास्थ्यको बर्डन धेरै बढ्ने अथवा मान्छे धेरै बिरामी हुन थाले। अहिले खोप कार्यक्रम भएन भने हामीसँग भएको अस्पतालको संरचनाले मान्छे धान्न सक्दैन। आधारभूत स्वास्थ्य सेवा हामीले जब त्यहीँ प्रदान गर्छौँ, झन्डै 90% भन्दा बढी जनतामा हुने जनस्वास्थ्यका समस्याहरू अथवा स्वास्थ्य समस्याहरू त्यतैबाट एड्रेस हुन्छन् अथवा समाधान हुन्छन् अथवा उहाँहरूलाई सेवा पाउनुहुन्छ। त्यो गरिसकेपछि जुन 10% को हाराहारीमा मान्छेहरू हुन्छन् जसलाई चाहिँ चिकित्सक अथवा विशेषज्ञ चिकित्सक, विषयगत चिकित्सकको आवश्यकता पर्छ, उहाँहरूलाई त्यो सेवाबाट नसकेपछि हामीले रेफरल सिस्टम पनि डेभलप गरेका छौँ। कहाँ पठाउने त होइन, एउटा आँखाको बिरामी भएको मान्छेलाई आँखा अस्पतालमा पठाउँदा राम्रो भयो नि त, प्रपर रेफरल भयो। त्यो मान्छेलाई तर हामीले भेरी अस्पतालमा पठाइदियौँ अथवा मेडिकल कलेजमा पठाइदियौँ भने त फेरि पनि त आँखाको लागि होला वार्ड अर्कै कुरा हो, तर आँखाको विशेषज्ञ सेवा त प्रदान गर्दैन। त्यसको लागि हामीले चाहिँ फुलटेक्रा फत्तेबाला आँखा अस्पतालमा पठाइदियौँ भने राम्रो हुने भयो। त्यो सेवा पनि हाम्रो जनस्वास्थ्य अन्तर्गत हामीले नागरिकको स्वास्थ्य रक्षाका लागि प्रपर किसिमको रेफरल सिस्टम मा पनि हामी काम गर्छौँ। र त्यसपछि हामीले जति प्रदान गरेका सेवाहरू छन् त्यो सेवाको रेकर्डिङ रिपोर्टिङ, रेकर्डिङलाई हामीले अब नेपाली भाषामा बुझ्दाखेरि अब हिन्दी हिन्दी जस्तो लाग्छ। अभिलेख, अभि भनेको अहिले हो क्या, तुरन्त लेखिहाल भनेको, रजिस्टरमा जे सेवा दिएको छ त्यो लेख्छौँ। र हामीले अब आवश्यकता अनुसार दैनिक, साप्ताहिक, मासिक, त्रैमासिक, चौमासिक अथवा अर्धवार्षिक र वार्षिक रूपमा ती प्रतिवेदनहरू हामीले चाहिँ आफ्नो सम्बन्धित सङ्घ प्रदेशमा पनि पठाउँछौँ। कुनै बेला आवश्यक पर्यो हामीलाई चाहिँ जनप्रतिनिधिलाई हाम्रो अवस्था के छ, प्लानिङको लागि के के कुराहरू समेट्नुपर्छ, अहिले जनताको जल्दा बल्दा टप 10 चाहिँ समस्याहरू हेल्थमा के छन् भन्नु पऱ्यो भने त्यति बेला ती वार्षिक रूपमा पनि हामीले निकालेर ट्रेन्डको एनालाइसिस गरेर जनप्रतिनिधिज्यूहरूसँग छलफल गरेर त्यो क्षेत्रमा पनि लाग्नको लागि गर्छौँ। किन भन्दा अहिलेको हाम्रो यो सङ्घीय संरचनामै खास गरिकन नीति निर्माताहरू भनेको त जनप्रतिनिधि हो, जनप्रतिनिधिमय छ देश। उहाँहरूले पनि हाम्रो स्वास्थ्यको बारेमा बुझिदिनु भयो र स्वास्थ्य क्षेत्रको विकासको लागि उहाँहरूले ध्यान दिनुभयो भने मान्छे नागरिक स्वस्थ भइसकेपछि मात्रै मान्छेले अरू कुराहरू राम्रोसँग सोच्ने हो क्या, विकास बनाउनु पर्यो, बाटो बनाउनु पर्ला, र नागरिक भएपछि मात्रै त्यो विकासको फेरि सदुपयोग हुने हो। हाम्रा धेरै अहिले जनप्रतिनिधिहरूलाई अथवा हाम्रा विज्ञहरूलाई अथवा हाम्रा राष्ट्रका चाहिँ ठुल्ठुला योजनाकारहरूलाई सबै नागरिकहरू विदेश जान थाले, अब यहाँ खाली हुन्छ, विकास बन्ने भयो, बाटो बन्ने भयो, बिजुली आउने भयो, तर मान्छे हुन्न कि भन्ने चिन्ता छ। त्यो चिन्ता चाहिँ भन्दा पनि यहाँ चाहिँ ठुलो चिन्ता भनेको मान्छेको स्वास्थ्यको चिन्ता।
ओके।
यो जनस्वास्थ्य क्षेत्रलाई विकासको एजेन्डाको रूपमा जबसम्म हामी लिँदैनौँ तबसम्म तपाईँको केही पनि हुँदैन। अहिले यहाँ हामीलाई नेपालमा झाडा पखाला फैलियो अथवा कलेरा भयो भने टुरिस्ट नै आउँदैन कि, करप्ट हुने किसिमको अवस्था सिर्जना हुनसक्छ।
ओके।
त्यो धेरै डेभलप्ड कन्ट्रीमा भएको छ। अब हामी पनि नयाँ विकासको चरणमा पुग्दैछौँ, भोलि हामीले पनि त्यो भोग्नुपर्ने अवस्था आउन सक्छ भने अर्को चाहिँ यो क्युरेटिभ सेक्टरको पनि विशेषज्ञता राम्रै प्रदान हुँदै धेरै डायग्नोसिस हुँदै आएको अवस्था छ भने हामी समग्रमा स्वास्थ्य सेवालाई हेर्ने हो भने अहिले चाहिँ स्वास्थ्य सेवा धेरै चाहिँ यो मोडर्न स्वास्थ्य सेवाको अवस्थामा आएको छ।
ओके।
त्यो सँगसँगै जनस्वास्थ्य क्षेत्रमा केही अरू वैकल्पिक चिकित्सा प्रणालीहरू पनि छन्, जस्तै आयुर्वेद छ, युनानी छ, होमियोप्याथी छ, एकुपेन्चरहरू, नेचुरोप्याथी जस्ता कुराहरू पनि उनीहरूले पनि गर्ने क्षेत्र छ। तर त्यो चिजहरूलाई योगा भनेपछि हामी यदि योगा, अनुलोम विलोम, आयाम, व्यायाम अथवा त्यो गर्ने भनेको पनि स्वस्थ मान्छेलाई स्वस्थै राख्ने आइडिया हो। ती क्षेत्र पनि जनस्वास्थ्यकै हो,
भनेपछि हजुरले जनस्वास्थ्य कार्यालयको मुख्य उद्देश्य भनेको चाहिँ स्वस्थ व्यक्तिलाई स्वस्थ राखिराख्ने भन्नुभयो होइन।
स्वस्थ राखिराख्ने, बिरामी हुने हो।
जस्तो यो खोपहरूको विषयमा पनि कुरा गर्नुभयो सर होइन, जुन अहिले भर्खरै मात्रामा चाहिँ यो हालसालको भर्खरै गएको दादुरा रुबेलाको खोप सम्बन्धीको पनि केही कुराहरू जानकारी गराइदिनु न। भर्खरै मात्र यो हाम्रो अहिले भर्खरै लगाएको छ रिसेन्टलीमा होइन।
ए धन्यवाद। अहिले हामीले म त यो बिचमा यहाँ यो जिल्लामा आएको हुँ, योभन्दा पहिले म दाङबाट यता आएको हो। दादुरा रुबेला खोप अभियान के हुन्छ भने हामीले लगाएको दादुराको खोप जुन लगाउँछौँ सेड्युलमा 9 महिना र 15 महिनाको उमेरमा, त्यो लगाएको कभरेज 100% भए पनि उसले काम गर्ने 85%को हाराहारी हो, 15% जस्तै बच्चाले लगाउँदैन। तर हाम्रो खोपको कभरेज त राष्ट्रव्यापी रूपमा पूर्ण खोप लगाएको 78% मात्रै मान्छेहरू छ, 22% मान्छेहरू त छुटेकै छ। 78को पनि हामीले चाहिँ 85% हिसाब गऱ्यौँ भने 70 आउला। 30% बच्चाहरू हरेक वर्ष नयाँ बच्चाहरू चाहिँ खोप नलगाएको अथवा त्यो दादुरा रुबेलाको विरुद्धमा इम्युनिटी नभएको बच्चाहरू कलेक्ट हुँदै जान्छ। 3 वर्षमा 30 93, त्यो कम्युनिटीमा झन्डै झन्डै 90% बच्चाहरू चाहिँ के हुने भयो त, तिनीहरू चाहिँ खोपको रोग विरुद्धको इम्युनिटी नभएको हुने भयो। त्यसैले गर्दाखेरि 2-3 वर्षमा महामारी आउने सम्भावना हुन्छ। त्यसलाई मध्यनजर गरेर हामी कहाँ भएको पब्लिक हेल्थको बर्डनलाई क्यालकुलेसन गरेर विज्ञहरूले खास गरिकन नीति नियम बनाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो हाम्रो चाहिँ क्याम्पेनहरू, अभियानहरू सञ्चालन गरिन्छ। त्यो अभियानको कभरेज हाम्रो बाँके जिल्लामा राम्रै छ र त्यो लगाएपछि मात्रै त्यो जुन भर्जिन डेभलप हुन्छ त्यसलाई चाहिँ हामीले फेरि इम्युनिटी प्रदान गर्न सक्छौँ। र दादुरा रुबेला खोप अभियान एमआर अभियान हामीले सञ्चालन गर्दाखेरि बाँके जिल्लाको कभरेज चाहिँ राम्रै छ, 113%को हाराहारीमा भएको डाटा मसँग प्राप्त भएको छ। र त्यो अझै पनि हामी कोही कता जित छुटेका छन् भने रेगुलर इम्युनाइजेसन हुन्छ, त्यसमा पनि हामी दादुरा रुबेला खोप लाउँछौँ। ती छुटेका आफ्ना 15 वर्ष मुनिका, 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिका छन् भने यही टिभी मार्फत म के विनम्र अनुरोध गर्छु भने तपाईँहरूको आफ्नो वडाको स्वास्थ्य संस्थामा सम्पर्क राखेर छुट भएको बच्चा बच्चीहरू छन् भने तिनलाई चाहिँ त्यो रेगुलर खोप हुने अथवा नियमित खोप सेसन जहाँ सञ्चालन हुन्छ त्यो सेसनबाट खोप लगाइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
अहिले जस्तो यो स्थानीय सरकार छ, प्रदेश सरकार छ होइन, अब हामीले चाहिँ अहिले जनताको घर घरमा गएर के कसरी चाहिँ सेवा प्रदान गर्न सकिन्छ?
धन्यवाद यसको लागि। मैले अघि नै यो हाम्रो ह्युमन रिसोर्स र हाम्रो संस्थागत विकासको सङ्घीयतापछि राम्रो विकास भएको छ भन्ने कुरा पनि मैले गरेँ। म योभन्दा पहिलाकै सङ्घीयताको सिस्टममा पनि काम गर्दाखेरि जिल्लाबाट पुरै जिल्लाभरिका स्वास्थ्य संस्थाहरू नियन्त्रण गर्नुपर्ने, प्रशासनिक र आर्थिक अधिकार जिल्लामा हुने भएको हुनाले कति स्वास्थ्यकर्मीहरू जाने र खास गरी जनता र जनप्रतिनिधिबाट यो संस्थाको स्वास्थ्यकर्मी बसेन अथवा हेल्पपोस्टमा डाक्टरै छैन, 2 महिनादेखि गायब छ भन्ने जुन जनगुनासो आउँथ्यो त्यो चाहिँ छैन अहिले। अहिले सङ्घीयतापछि त्यो अधिकार नियन्त्रण प्रणाली त्यहीँ भएको हुनाले स्वास्थ्यकर्मीहरू त्यसरी जाने पनि छैन। अर्को कुरा यो समायोजन जुन भयो, लोकल मान्छेहरू नै त्यहाँ काम गर्ने अवसर बढी प्राप्त भएको हुनाले पनि समायोजनपछि मान्छेहरू अलिकति स्वास्थ्यकर्मीहरू त्यही स्थानीय ठाउँमै काम गर्ने र संस्थाको संरचना पनि बढेको हुनाले गर्ने, सँगसँगै सङ्घीयतापछि अलिकति लोकप्रिय किसिमका जनस्वास्थ्यका कार्यक्रमहरू पनि प्राप्त भएको छन्, जस्तै ज्येष्ठ नागरिकहरूलाई 80 वर्ष माथिकालाई घरमै गएर स्वास्थ्य जाँच गर्ने, आवश्यकता अनुसारको सामान्य औषधि छन् उपचार गर्ने र होइन भने रेफरल गर्नु पऱ्यो भने त्यो किसिमको पनि रेफरल सिस्टमको पनि विकास गर्ने छ भने अझै सामाजिक सुरक्षा क्षेत्रमा पनि हाम्रो लगानी बढेको छ। ज्येष्ठ नागरिक, एकल महिला अथवा दलितहरू छ भने उहाँहरूको उमेर फरक भए पनि हामीले सामाजिक सुरक्षा अन्तर्गत हामीले दिने भएको हुनाले पनि उहाँहरूको त्यो स्वास्थ्य सुरक्षामा राम्रो प्रगति भएको पनि देखिन्छ र नागरिक पनि काहीँ न काहीँ सन्तुष्ट छन् त्यो मानेमा। र पहिलेको बेलामा हामी त धेरै वर्षदेखि जागिर गरेका छौँ होइन, 28-29 वर्षदेखि काम गरेका छौँ। नागरिकमा पनि अहिले पढे लेखेको मान्छेहरू धेरै आएका छन्, स्वास्थ्यको बारेमा ज्ञान भएका मान्छेहरू आएका छन्, त्यसै कारणले पनि स्वास्थ्य सेवाको उपभोग बढेको छ। समस्या के हुन्छ भने हाम्रो स्वास्थ्य भनेको यस्तो बिचको चाहिँ बिन्दु हो। अब भेटनरी क्षेत्रबाट राम्रो मासु उत्पादन भएन, नागरिकले खायो, बिरामी भयो भने त्यो फेरि कहाँ लोड पर्ने भयो? स्वास्थ्यमा।
स्वास्थ्य।
तपाईँको कृषिमा राम्रो उत्पादन भएन, राम्रो कृषिको पटौट खान पाएन, त्यो कारणले बिरामी भयो, फेरि लोड कहाँ आउने भयो? स्वास्थ्यमा। शिक्षामा राम्रो लगानी भएन, शिक्षाले राम्रो किसिमको शिक्षा दिएन, शिक्षा त उत्पादन गर्ने हो नि त, मान्छे नागरिकहरू त अप्लाई हुने हो, त्यहाँबाट भएन, राम्रो सिकेन, राम्रो उसले हेल्दी बिहेभियर सिकेन, फेरि लोड बढेर कहाँ आउँछ? हाम्रो चाहिँ यतै आउँछ। महिला बालबालिका क्षेत्रमा पनि राम्रो किसिमको चाहिँ भएन, फेरि लोड कहाँ पर्ने भयो? स्वास्थ्यमा लोड पर्ने। खानेपानीले राम्रो खानेपानी दिनुपर्ने नागरिकलाई, अब हामीले भन्नुपर्दाखेरि शुद्ध स्वच्छ खानेपानी, त्यहाँ खानेपानीमा कुनै किसिमको तपाईँको चाहिँ मिसावट भयो अथवा खानेपानी कतैबाट कन्टामिनेसन भयो भने बिरामी भयो, त्यसको लोड पनि कहाँ आउँछ? स्वास्थ्यमा आउँछ। त्यसैले यो जनस्वास्थ्य अथवा पुरै स्वास्थ्य नै हामीले हेऱ्यौँ भने सबै क्षेत्रको विकास, सबै क्षेत्रले काम गरेपछि जनस्वास्थ्यमा लोड घटेर आउने हो।
जस्तो तपाईँले भने जस्तो सर, यो स्वास्थ्य सेवामा थप प्रभावकारी बनाउनको लागि, अझै राम्रो बनाउनको लागि होइन, के कस्तो प्रविधि अर्थात् के कस्तो हामीले चाहिँ कामहरू गर्न सकिन्छ?
अब यो क्युरेटिभ सेक्टरलाई राम्रो बनाउनलाई क्युरेटिभ सेक्टरकै मान्छेहरूसँग छलफल गर्दा राम्रो मानिन्छ। तथापि हामीले देखेको के छ भने क्युरेटिभ सेक्टरको स्वास्थ्य सेवा महँगो पहिला, अनि त्यसपछि प्राइभेट सेक्टरतिर पनि अलिकति नियम कानुनको कम पालना गर्ने भएको हुनाले नागरिकहरू त्यति सन्तुष्ट चाहिँ भएको अवस्था छैन अहिले पनि। किन भन्दा नागरिक के चाहन्छ, जहाँ पस्यो त्यही ढोकाबाट उसको 100% समस्या समाधान होस् भन्ने चाहन्छ। अब नीतिगत रूपमा पनि त्यो नहुन सक्ला होइन। त्यसैले गर्दाखेरि त्यस्ता क्युरेटिभ सेक्टर छ भने अर्को जनस्वास्थ्य सेक्टरको त हाम्रो कभरेज भनेको सबै चिजमा 90% भन्दा बढी छ। यो सेवाले चाहिँ धानी राख्नलाई पनि सरकारले यो लेभलको खर्च गर्नैपर्छ। अब नयाँ भनेको अब हामी 3 तहको भएपछि यो समन्वय छ नि, स्वास्थ्य सेवा प्रदान गर्नको लागि रिसोर्स म्यापिङ गरेर राम्रोसँग समन्वय गरेर काम गर्नुपर्ने अवस्था छ। समन्वय नभएको होइन, भएको छ, तर समन्वय भनेको सबैभन्दा पहिलो बिन्दु हो कि हामी काम गर्नको लागि सहमति हुने बिन्दु हो। त्यो पहिल्यै समन्वय भएर काम गऱ्यो भने एक किसिमको रुटमा जान्छ, फ्लो हुन्छ। अब काम सुरुवात भइसक्यो, समन्वय भएन भन्न थालेपछि फेरि हामी के हुन्छ, जिगज्याग भएर त्यो सेवा प्रदान गर्ने क्रममा पनि स्वास्थ्य भनेको एउटा जागिर मात्रै नभएर सेवामुखी पेसा हो हाम्रो। हामी त्यसरी चाहिँ कसैलाई केही छुट्याएर केही पूर्वाधार भएर सेवा दिने ठाउँ होइन। जस्तोसुकै मान्छे आए पनि हामी सेम लाइनबाट हेर्नुपर्ने हुन्छ कि। हुन त अब कहिलेकाहीँ मान्छेहरूले भन्छ नि, विद्वानहरूले, all labour are equal भन्यो भने सबै लेबर बराबर, अल मेन are equal भन्ला, अनि त्यस but some men are more equal भन्यो भने त अप्ठ्यारै हुन्छ नि होइन, मान्छेले सोच्ने मान्छेले। त्यसैले गर्दाखेरि हाम्रो यहाँ नभएको होइन, some more are more, some men are so more equal छन् कि, त्यो उहाँहरूले लिने सेवा छुट्टै भयो। तर हाम्रो जति जे कुरा गरे पनि हाम्रो बाँके जिल्लामा नेपालगञ्ज कोहरपुरलाई अलिक विकसित ठाउँ होला, खजुरातिर कतै अलिअलि बजार होला, तथापि जति बाँके जिल्लामा बस्तीहरू छ, गाउँहरू छ, त्यहाँ अझै पनि शिक्षाको कमी छ, स्वास्थ्य सेवाको उपभोगको दर पनि कमी छ। खास गरी आधारभूत स्वास्थ्य सेवाले नै उहाँहरूलाई धानेको छ। त्यो आधारभूत स्वास्थ्य सेवा पनि सेवा प्रदान गर्नको लागि हामीले कतै कतै जति किसिमको लजिस्टिक सरकारले अहिले 98 किसिमको औषधि, 18 किसिमको औषधिजन्य सामग्रीहरू स्वास्थ्य संस्थाबाट प्रदान गर्नुपर्छ भन्दाखेरि त्यहाँनिर पनि अलिकति सबै किसिमको स्वास्थ्य सेवाका लजिस्टिकहरू आपूर्ति नभएपछि गाह्रो हुने भयो। आपूर्ति गर्ने अब जस्तै खोप सेवा लगायत अरू कुराहरू जुन स्थानीय सरकारबाट पर्चेज नहुने, बाहिरबाट ल्याउनु पर्ने छ, नेपालमा उत्पादन नहुने त्यस्ता चिजहरू चाहिँ सङ्घीय सरकारले नै ल्याएर प्रदेश मार्फत हामी मार्फत त्यहाँसम्म जान्छ भने कति सामान्य उपचार लगायत अन्य कुराहरू चाहिँ प्रदेश सरकारबाट पनि केही चिजहरू हुन्छ भने धेरैजसो चिजहरू स्थानीय सरकार मार्फत नै खरिद्नको लागि रकम विनियोजित भएको अवस्था हुनाले उहाँहरूले चाहिँ त्यही रकमले पनि नपुग्ने अथवा समुचित किसिमको प्रयोग गर्न सक्नुपर्ने अवस्था गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ र त्यो अवस्थामा चाहिँ जानुपर्ने जस्तो मलाई लाग्छ। र त्यही लजिस्टिकहरू किन्दाखेरि एकैपटक वर्षको किन्यो भने फेरि एक्सपायरी एकैपटक हुन्छ, त्यसलाई पनि चौमासिक रूपमा नै हामीले यो के अरे खरिद प्रक्रिया अघि बढाएर लजिस्टिकहरू नो कमोडिटी नो प्रोग्राम हुन्छ। जब सामान छैन भने केही काम हुन्छ र? हामीले भान्सामा चुलो बालिसकेपछि भनौँ सबै चिज छ, त्यहाँ चाहिँ चामल छैन अथवा नुन छैन भने त भान्सा चल्दैन। त्यही भएर सानो चिज छैन भनेपछि आधारभूत स्वास्थ्य सेवा चाहिँ प्रभावित हुन्छ। त्यसलाई प्रभावित नगर्नको लागि लजिस्टिकको चेन चाहिँ राम्रोसँग फलो गरिदिनुपर्छ र त्यो म्यानेजमेन्ट गर्नको लागि पालिका स्तरमा अझै पनि मेन पावरको चाहिँ जुन अर्गानोग्राम छ त्यति सन्तोषजनक छैन कि मेन पावरको अर्गानोग्राम अलिक बढाइदिएपछि उहाँहरूले गर्ने सेवा, उहाँहरूले गर्ने लजिस्टिकको आपूर्ति अलिक सहज हुन्छ होला।
पक्कै पनि हामी
त्यो कुरा मेरो बुझाइ छ र मैले अनुरोध पनि गर्ने ठाउँमा धेरै ठाउँमा अनुरोध गर्ने गरेको छु।
जस्तो यो सङ्घीय निजामती ऐन जुन चाहिँ संसदमा चाहिँ पेश पनि भइसकेको छ होइन, यहाँको विचारमा एउटै हुँदाखेरि ठिक होला, केसको अलग हुनुपर्छ?
भएछ, धन्यवाद। यो अब तपाईँले, मैले तपाईँको कुरा बुझेको छु, म यसको वकालत गर्ने मान्छे पनि हो, किन भन्दा म पनि कर्मचारी हो। सङ्घीय निजामती ऐन आउनुभन्दा पहिले स्वास्थ्य क्षेत्रलाई पनि सङ्घीय निजामतीमा राख्छ र स्वास्थ्य क्षेत्रका मेन पावरहरू विज्ञ विज्ञ हुन्छन्। जति भने एउटा चाहिँ डिएम गरेको चिकित्सक भनेको हाम्रो देशकै लागि अहिले चिकित्सकहरू पलायन भएको अवस्था छ, हाम्रो देशकै लागि एउटा चाहिँ गहना हो कि विज्ञ विज्ञ मान्छेहरू हुन्छ होइन, अरू क्षेत्र जस्तो जनरल नै हिसाबले सोच दिएर हुँदैन। उहाँहरूको पढाइ पनि गाह्रो चिकित्सकहरूको, अनि त्यसपछि समय पनि धेरै लाग्ने, त्यसपछि गएर उहाँहरूलाई चाहिँ कमाउनु पनि धेरै पर्ने के, सबै किसिमको इन्भाइरोमेन्ट मिलेको छैन, त्यसैले विदेश जालान्। तर अब मेरो आफ्नो चाहिँ व्यक्तिगत धारणा मात्रै हो यो, अफिसियल धारणा भन्दा पनि चिकित्सकहरूलाई अलिकति सेवा चाहिँ अरूभन्दा अलिक विशेष सेवा दिनुपर्छ र उहाँहरूलाई यहाँ बसेर जनताको सेवा गर्ने माहौल चाहिँ क्रिएट गर्नुपर्छ। त्यो माहौल क्रिएट भएको छैन अहिले। त्यो उहाँहरूले धेरैजना मान्छेहरू चिकित्सकीय क्षेत्रमा काम गर्ने मान्छेहरू चिकित्सा सेवामा नेपालको जुन चिकित्सा ऐन सेवा छ त्यसमा सन्तुष्ट हुनुहुन्न। अब स्वास्थ्य सेवा ऐन छुट्टै ल्याउनुपर्छ, अब सङ्घीय स्वास्थ्य सेवा ऐन त्यो ल्याउँदाखेरि प्रदेश र स्थानीयलाई समेत त्यसबाट धेरै निकास दिने गरी धेरै सोचेर, खास गरी चिकित्सकहरूको उमेर 60 वर्षभन्दा पनि अलिकति बढाइदिएर, किन पढ्ने नै धेरै लाग्छ कि 26, 27, 28, 29 वर्ष पढ्छ मान्छे, त्यो सर्भिसमा आएपछि फेरि त्यो मान्छे छिटो छिटो घर पठाइदिएर भन्दा पनि अब अरू स्वास्थ्यकर्मीलाई त 60ले पुगेकै होला होइन, 15 महिना पढ्यो, 3 वर्ष पढ्यो, 5 वर्ष पढ्यो। चिकित्सकहरूको हकमा चाहिँ मलाई लाग्छ 63 वर्ष जस्तै उमेर पनि गरिदिने र सेवा सुविधा पनि अलिकति राज्यले हेर्नुपर्छ र काम पनि लगाउने किसिमले वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। भने यता जनस्वास्थ्यको मेन पावर पनि अहिले धेरै पीडित नै छन्। यो स्वास्थ्य सेवाको पदहरूको लोकसेवा नमागिदिने, मान्छेहरू करारमा राख्ने, थोरै तलब दिएर एउटा अब यो ट्रेड युनियनको हिसाबले त श्रम शोषण नै हो नि, त्यो गर्ने अवस्था पनि कतै कतै सबैतिर होइन कि कतै कतै देखिएको छ। त्यसले गर्दाखेरि मोटिभेसनको पाटो राम्रो भएको छैन।
ओके।
सङ्घीय निजामती ऐनमै स्वास्थ्यलाई पनि सँगै राख्नु पर्थ्यो होइन, उहाँहरूले अब इन्जिनियरलाई राख्ने मिल्ने, कृषिकोलाई राख्ने मिल्ने, भेटनरीलाई राख्ने मिल्ने, अरूलाई मिल्ने, स्वास्थ्य मात्रै नमिल्ने कसरी भयो? प्रक्रिया त्यही हो। हामी पनि सङ्घीय लोकसेवा नै फेस गरेर आएको होइन। पहिले पहिले निजामतीमै कर्मचारीकै संरचनामा स्वास्थ्य पनि हुन्थ्यो। अनि हरेक परिवर्तनसँगै यो प्राविधिक मेन पावरभन्दा पनि अन्य मेन पावरको चाहिँ बोलवाला भएर उहाँहरूले चाहिँ त्यो निर्णय प्रक्रिया र एडमिनिस्ट्रेटिभ प्रक्रियामा अरू मान्छेको अलिकति हस्तक्षेप भइदिएको कारणले स्वास्थ्य सेवाका मान्छेहरूको यो सेवा कसरी गर्ने, कुन मान्छेलाई कहाँ राख्नुपर्छ भन्ने, डाक्टरलाई खटाउनु त डाक्टरले जाने हुन्छ नि त होइन, पब्लिक हेल्थलाई खटाउनु पब्लिक हेल्थले जाने हुन्छ। एउटा चाहिँ त्यो संरचना पनि अलिकति सबै मान्छेहरूले गाई गुई चित्त बुझ्दो छैन भन्ने अवस्थामा छ। र सरकारले अब मेरो आवाज त व्यक्तिगत हो, यो आवाज त सबैको आवाज पनि हुनसक्छ भन्ने हिसाबले अब टेलिभिजन सुनिसकेपछि धेरै जनप्रतिनिधिहरू, खास गरी सङ्घीय सभासदज्यूहरू हुनुहुन्छ होइन, रेस्पेक्टेड ठाउँमा प्रदेश सभासदज्यूहरू हुनुहुन्छ, उहाँले पनि यो इस्यु नै हो है भन्ने कुरा सोधिदिनु भयो भने सजिलो हुन्छ। र आधारभूत स्वास्थ्य सेवालाई रेगुलर गर्नको लागि लजिस्टिकको चेन चाहिँ एकदमै राम्रो बनाउनु जरुरी छ।
पक्कै पनि हामी धेरै कुरा गर्न चाहँदा चाहँदा पनि हाम्रो निर्धारित समय सकिसकेको छ सर। अर्को बसाइमा हामीले फेरि यी कुरालाई नै निरन्तर दिनेछौँ। आफ्नो समयको व्यस्तताको बावजुद पनि आज स्टुडियोमा आएर यति धेरै स्वास्थ्य सम्बन्धी अझै विशेष गरेर बाँके जिल्लाको स्वास्थ्य प्रमुख भएर आउँदाखेरि हामीले यो एउटा अवसर पाएका छौँ के कसरी बाँकेमा चाहिँ के कसरी स्वास्थ्य कार्यहरू चाहिँ थालनी भएका छन् र के कसरी हुँदै गरेका छन् भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्ने एउटा अवसर पायौँ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो अनुरोध के छ भने यो पहिले चाहिँ स्वास्थ्य सेवा, सरकारी स्वास्थ्य सेवामा आएर स्वास्थ्य सेवाको उपभोग गरिदिनुहोस् र तपाईँहरूलाई निःशुल्क हुन्छ। सरकारले त्यसको लागि धेरै इन्भेस्ट गरेको छ, धेरै पैसाहरू खर्च गरेको छ, तालिम प्राप्त मेन पावर जनशक्तिहरू छ। उहाँहरूको सल्लाह अनुसार नै अन्य ठाउँमा पनि गइदिनु भयो भने र हामीले चाहिँ अहिले युक्त र मुक्त भन्छौँ, पूर्ण खोप युक्त हुनु पर्यो, खुल्ला दिसा पिसाब मुक्त हुनु पर्यो, जसले त्यसले पनि हाम्रो लाग्ने रोगहरू धेरै टेवा पुर्याउँछ भनेर म अनुरोध गर्न चाहन्छु र यो टेलिभिजनलाई पनि अवसर दिएर मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी अर्को सातामा फेरि पनि स्वास्थ्यमा हुने समस्या र त्यो समस्या भइसकेपछि कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ र त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्कार।